कृपया लाइक तथा सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। आज म तपाईहरुलाई कतारमा नोभेम्बर 10, 2019 मा परेको वर्षाको केही झलकहरू देखाउन गइरहेको छु। हुन त खाडी मुलुकमा खासै धेरै वर्षा पनि हुँदैन, तर पनि भइहाल्यो भनेदेखि आकल जुकल यसो छिट्टाफुट्टा रूपमा मात्रै भएर जाने गर्छ। तर आजको चाहिँ यो वर्षा भनेको चाहिँ धेरै नै भीषण रूपमा भएको देखिन्छ र जताततै जलमग्न, जताततै पानी, रोडहरू थुनिएर बाटोहरूमा समस्या, गाडीहरू हिँड्नलाई समस्या भएर यस्तो चाहिँ पुरा यो पोखरीमा गाडी कुदाए जस्तो या नेपालमा कता कता खोलामा गाडी कुदाए जस्तो देखिन गएको छ। पुराना बनाएका रोडहरूमा चाहिँ निकासको व्यवस्था त्यति व्यवस्थित हिसाबले नभए पनि छिट्टाफुट्टा पानी पर्ने हिसाबले बनाएका नालीहरूमा चाहिँ अब ठुलो बर्सात हुँदा एकैचोटि भरिएर पुरिएर चाहिँ नालीहरू पुरिएर रोडमै पानी जम्ने समस्या देखिन्छ। यो चाहिँ जमिनको लेभलभन्दा रोड चाहिँ केही इन्ची तल भएको कारणले गर्दा पनि होला सायद जमिनतिर जम्मै परेको पानी, बर्सातको पानी सबै जम्मा भएर रोडतिरै आउने गर्दछ। त्यसले गर्दाखेरि रोडमा बढी पानीको समस्या देखिएको हो। अहिले बनाएका नयाँ रोडहरूमा चाहिँ त्यो समस्या छैन, तर पुरानो रोडहरूमा चाहिँ त्यो यथावत देखिन्छ। कहीँ कतै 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 हेर्दाखेरि चाहिँ हामीले त्यो देख्न सक्छौँ कि पानी जलमग्न भएर यसरी गाडीहरू कुदिरहेका छन्, जताततै आवत जावत गर्नलाई पनि समस्या भएको छ। तर पनि यस्तो बर्सात भए पनि यहाँका सिग्नलहरू, यहाँको लाइन, बिजुली, इलेक्ट्रिसियनमा कुनै पनि समस्या आउँदैन। यो चाहिँ अब व्यवस्थित भएर नै होला सायद। हाम्रो देशमा चाहिँ गड्याङगुडुङ गर्न थालिसक्दा नै बिजुली काट्ने चलन अझै पनि विद्यमानै छ र कतिपय ठाउँमा रुखहरू, बोट बिरुवाहरूको कारणले पनि त्यो हुनसक्छ। यहाँ अब त्यसरी पर्याप्त मात्रामा रुख बोट बिरुवाहरूले बिजुलीका तारहरूलाई छेक्दैन, अन्डरग्राउन्ड गरेर बिजुलीका तारहरू लगिएको हुन्छ भनेदेखि नेपालमा चाहिँ अन्डरग्राउन्डको भर्खर भर्खर सिस्टम बसाइँदैछ। प्रयोगात्मक रूपमा काठमाडौँमा केही ठाउँहरूमा भर्खर सुरु गरिएको जानकारीमा आएको छ। मलाई लाग्छ पोहोरभन्दा यसपालि बढी वर्षा भएको जस्तो लाग्छ कतारमा। त्यस्तै दुबईमा पनि वर्षा भइरहेको छ, किनभने त्यो दुबईको न्युजहरूमा पनि आइरहन्छ वर्षा भएर त्यहाँको बाटोहरूमा समस्या भएको र गाडीहरू एक्सिडेन्ट भएका घटनाहरू आइरहेका छन्। वास्तवमा यो खाडी देशहरूमा बढी गर्मी हुने ठाउँमा, यो मरुभूमि क्षेत्रमा बर्सात हुनु भनेको एक किसिमले अनौठो अनौठो जस्तो नै मानिन्थ्यो भने अब त लगभग लगभग यहाँ पनि बोट बिरुवाहरू प्रशस्त मात्रामा लगाउन थालिएको छ। मरुभूमिका बिरुवाहरू ल्याएर लगाउने अनि माटोहरू पनि बाहिरबाट आयात गर्ने, मलहरू बाहिरबाट ल्याएर पानी फिल्टर गरेर चाहिँ बोट बिरुवा लगाएर यहाँको पनि जमिनलाई हरियाली बनाउने चाहिँ प्रयास धेरै मात्रामा गरेको देखिन्छ। त्यसले गर्दाखेरि पनि होला सायद बोट बिरुवा र हरियो परियो भएको कारणले केही बर्सातहरू पनि हुने गर्दछ भनेदेखि अहिले यो विश्वको परिस्थिति, विश्वको यो चाहिँ पल्युसनको कारणले, यो हरित ग्यास उत्सर्जनको कारणले गर्दाखेरि चाहिँ मौसममा पनि प्रतिकूल असर परेको देखिन्छ र चाहिँ त्यस कारणले गर्दाखेरि पनि होला सायद बालीनाली समयभन्दा अगावै पाक्नु अनि सुनामी, विभिन्न समुद्रमा ठुल्ठुला छालहरू सुनामीहरू आउनु, बरफका ठुल्ठुला पहाडहरू खसेर पग्लेर पानी बन्नु अनि पानी पनि मौसमभन्दा पहिला नै बर्सात हुनु र गर्मीमा अति गर्मी र जाडोमा अति जाडो र त्यस्तो चाहिँ वातावरण इकोसिस्टममा पनि असर परिरहेको देखिन्छ। यो चाहिँ अहिले भएका विभिन्न देशहरूले, धनी देशहरूले, सम्पन्न देशहरूले चाहिँ यो फ्याक्ट्री उद्योग धन्दाहरूबाट चाहिँ जुन किसिमको कार्बन उत्पादन गर्छन् त्यसले गर्दा चाहिँ हाम्रो पृथ्वीको वायुमण्डलमा चाहिँ जुन किरण पृथ्वीमा डाइरेक्ट पर्न नदिनलाई रोक्ने जुन ओजन तह छ त्यसलाई चाहिँ यो पृथ्वीमा भएको विभिन्न ग्यासहरू, केमिकलहरू र विभिन्न उद्योग धन्दाहरूबाट निस्किने धुवाँ धुलो र पोल्युसनले चाहिँ त्यसलाई चाहिँ क्षीण बनाएर गइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ 20% जति चाहिँ ओजन तह चाहिँ नाश भएर गएको भनेर चाहिँ वैज्ञानिकहरूको भनाइ छ। र त्यसले गर्दाखेरि चाहिँ सूर्यको किरण डाइरेक्ट पृथ्वीमा पऱ्यो भने कुनै पनि जीव जीवात्माहरू रहन सक्दैन भन्ने एउटा वैज्ञानिक आधार, एउटा पुष्टि वैज्ञानिकहरूले गरेका छन्। र त्यसलाई रोक्नलाई, त्यसलाई न्यूनीकरण गर्नलाई पनि बोट बिरुवाहरू प्रशस्त मात्रामा लगाउनुपर्छ भन्ने आम धारणा छ, जसले गर्दाखेरि चाहिँ बोट बिरुवाहरूले अक्सिजन उत्पादन गर्छन् र त्यो अक्सिजन जनावरहरू, मानिसहरूका लागि पनि शरीरमा एकदम प्राण सञ्चित गर्ने काम गरेको हुन्छ। भनेदेखि मानिसहरूले, जनावरहरूले चाहिँ कार्बन डाइअक्साइड फ्याल्छन् र अक्सिजन लिन्छन्। त्यसले गर्दाखेरि अक्सिजन चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग नै भएको देखिन्छ। वास्तवमा बोट बिरुवाहरूसँग मानिसको अन्योन्याश्रित सम्बन्ध छ, किनभने बोट बिरुवाहरूले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फ्याल्छ। हामी कार्बन डाइअक्साइड फ्याल्छौँ र अक्सिजन लिन्छौँ। त्यसले गर्दा हामीलाई बोट बिरुवा हुनु जरुरी छ र बोट बिरुवालाई मानिसहरू, प्राणीहरू हुनु जरुरी छ। त्यसले गर्दाखेरि बोट बिरुवा लगाएर हराभरा बनाउन र अक्सिजन प्रशस्त मात्रामा उत्पादन गर्न सकियो भने पृथ्वीको तापक्रमलाई पनि कन्ट्रोल गर्न सकिन्छ र पृथ्वीको आयु पनि लम्ब्याउन सकिन्छ। त्यसैले गर्दाखेरि यो बोट बिरुवाहरू लगाउने क्रममा कतार, Saudi, Dubai, Bahrain, Kuwait जति पनि गल्फ कन्ट्रीहरू छन्, यिनीहरूले बोट बिरुवा लगाउनमा विशेष महत्त्वपूर्ण भूमिका निभाइरहेका देखिन्छन् र उनीहरूले चाहिँ बोट बिरुवा लगाएर हरियाली बनाएर आफ्नो ठाउँलाई सुन्दरता र मनमोहक बनाउनुको साथै पर्यटकहरूलाई आकर्षित गर्नुको साथै देशको पर्यावरण, देशको वातावरण जोगाउने अहम भूमिका खेलिरहेका छन् भन्दा अत्युक्ति नहोला।